नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वर्तमान सरकारलाई ओलीले दिए बालुवामा राखेको मुलाको संज्ञा आगामी निर्वाचनमा एमाले स्वीप आउट गर्ने बताएका उनले दुई स्थानीय तहका प्रमुखलाई गराए एमालेमा प्रवेश। काङ्ग्रेस र एमाले एउटै सिक्काका दुई पाटा जस्तै रहेको जनता समाजवादी पार्टीको ठहर। माओवादी केन्द्रले भने अवसरवादी नीति अख्तियार गर्ने गरेको विश्लेषण। सत्तारूढ गठबन्धन मिलेर जाँदा एमाले धुलो पिठो हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। आफूलाई हराउन काङ्ग्रेस र एमाले बोरामा पैसा लिएर जाने झलनाथ खनालको भनाई। भारत सरकारको सहयोगमा युक्रेनबाट 4 नेपाली नागरिक स्वदेश फिर्ता। फिर्ता ल्याउन सहयोग गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा भारतीय प्रधानमन्त्री मोदी र सरकारलाई धन्यवाद। र स्पेनिस लालिगा फुटबलमा एट्लेटिको मड्रिडद्वारा काडिज 2-1 गोलले पराजित। जितसँगै एट्लेटिको 28 खेलमा 51 अङ्कसहित तेस्रो स्थानमा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बालुवामा राखेको मुलाको संज्ञा दिएका छन्। शनिबार निजामती कर्मचारी सङ्गठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आफूले जनमत लिने दिन कुरिरहेको बताउँदै उनले अदालतले सारेका मुलालाई उखेल्ने वैधानिक विधि चाहिने बताएका थिए। जनताको मतबाट अदालतले राखेको मुलालाई उखेल्ने उनको दावी थियो। उनले भने मुलाको सानोतिनो भए पनि जरा हुन्छ, यो अदालतले बालुवा खोस्रेर राखेको जरा नभएको मुला हो, जनताको अभिमतबाट उखेलेर मिल्काइदिन्छौँ।
आज म अपोजिसन लिडरको हैसियतले भन्दैछु, तपाईँ कर्मचारी साथीहरूलाई भन्दैछु, तपाईहरूले गभर्मेन्टलाई असहयोग गर्न मिल्दैन, गभर्मेन्टलाई सहयोग गर्नुहोस्। तपाईहरूको तर्फबाट गभर्मेन्टलाई असहयोग गर्ने होइन, तपाईहरूले साथ दिने, सहयोग गर्ने। यो गभर्मेन्ट ठिक छ कि छैन तपाईहरूले धेरै छुट्याउने होइन। यो गभर्मेन्ट ठिक त हामी लगाइहाल्छौँ नि, यो केही होइन। यो मुलाको पनि अलिकति सानोतिनो भए पनि जरा हुन्छ, यसको त जरा न फरा पाँचजनाले नियुक्त गरेको सरकार, जरा न फराको सरकार, केही पनि छैन। यो त टपक्क टिपिदिने हो भने बालुवामा लगेर राखेको नक्कली मुला यसो एकछिन बालुवामा राखे जस्तो हो, यो फुत्त तान्दाखेरि जरो सरो केही पनि छैन, हल्लाउनु पनि पर्दैन, पुग्लुकै आउँछ। हामी खालि यसलाई तान्ने दिन खोजिराखेका छौँ, भाग्न खोजिराखेका छन्। भागेर कहाँ जान्छ, कहाँ जान्छ? चुनाव त गर्नै पर्छ।
उनले हिजो जस्तै परिणामको कल्पना नगर्न गठबन्धनलाई चेतावनी दिएका छन्। एमाले स्वीप आउट गर्ने उनको भनाइ छ। एमालेप्रति आकर्षण बढिरहेको बताउँदै विभिन्न पार्टीका जनप्रतिनिधि एमाले प्रवेश गरिरहेको उनले बताए। आफू उनीहरूलाई प्रवेश गराइरहेको बताएका उनले शनिबार मधेसका दुई स्थानीय तहका प्रमुखहरूलाई एमालेमा प्रवेश गराएका छन्। बाराको वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी र आदर्श कोतवाल गाउँपालिका अध्यक्ष मोहम्मद मुस्तफा अन्सारीलाई एमाले प्रवेश गरेका हुन्। जसपामा रहेका उनीहरू आफ्ना समर्थकसहित शनिबार छुट्टा छुट्टै कार्यक्रमबाट एमालेमा प्रवेश गरेका हुन्। नेकपा एमाले बारा जिल्ला कमिटीले जिल्लाको आदर्श कोतवालको जयनगर चिउटाहामा शनिबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै तराई मधेसको विकास गर्न पर्याप्त इच्छा शक्ति हुनुपर्ने बताए। नेकपा एमाले खल्तीमा मुद्रा बोक्ने पार्टी होइन, विकास गर्ने पार्टी हो, साझा पार्टी हो, गरिब र सबै समुदायको पार्टी हो, ओलीले भने। मधेसको नेता हुँ भनेर मधेसका नेताहरूले जनतालाई अल्मल्याएको उनको दावी छ। जनता समाजवादी पार्टी जसपाले आफ्नो दृष्टिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले फरक नरहेको उल्लेख गरेको छ। जसपाको पहिलो सङ्घीय परिषद बैठकमा सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईद्वारा प्रस्तुत प्रतिवेदनमा काङ्ग्रेस र एमालेको ब्रान्ड नाम मात्रै फरक फरक रहेको उल्लेख गरिएको छ। भट्टराईको प्रतिवेदनमा भनिएको छ, पार्टीको दृष्टिकोणमा एमाले मूलतः बहुदलीय जनवाद मार्फत नेपाली काङ्ग्रेस जस्तै उदार संसदीय लोकतन्त्रवादी दलमा रूपान्तरण भएको छ। काङ्ग्रेस र कम्युनिस्टको ब्रान्ड नाम बाहेक काङ्ग्रेस र एमालेको नीतिमा भिन्नता पाउन गाह्रो छ।
काङ्ग्रेस र एमाले एउटै सिक्काका दुई पाटा जस्तै रहेको पनि बताइएको छ। दुवै दलले वर्तमान संविधानलाई संसारको उत्कृष्ट संविधान भन्दै दीपावली गरेको समेत उल्लेख गरिएको छ। उत्पीडित राष्ट्रियताहरूको पहिचान, अधिकार र मुक्तिको प्रश्नमा, शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको प्रश्नमा माओवादी काङ्ग्रेस र एमाले भन्दा थोरै लचिलो र उदार रहेको बताइएको छ। तर यी सवालमा पनि माओवादी केन्द्रले अवसरवादी नीति अख्तियार गर्ने गरेको विश्लेषण छ। एमालेसँग एकताको अवधिमा माओवादी केन्द्रले यी सबै सवाल छाडेको थियो र एमाले जस्तै भएको थियो। बाँकी प्रश्नमा भने माओवादी झनै अनुदार, सङ्कीर्ण, शास्त्रीय र अवसरवादी वामपन्थी समूहका रूपमा देखिएको छ, माओवादीबारे भट्टराईको प्रतिवेदनमा भनिएको छ। नेकपा एकीकृत समाजवादीको विचार, सिद्धान्त र एजेन्डा के हो, त्यो एमाले र माओवादी केन्द्रसँग के कति कारणले समान वा फरक भन्ने अझै प्रष्ट नभएको प्रतिवेदनमा भनिएको छ। केपी शर्मा ओलीको असंवैधानिक संसद विघटनसँग विमति राखेको एमालेबाट फुटेको दल भएको हुँदा यसको विश्लेषण पद्धति आधारभूत रूपमा एमालेको जस्तै छ। प्रतिवेदनमा भनिएको छ, यो दलले कुन बाटो रोज्छ, यसको राजनैतिक भविष्य के कस्तो हुन्छ, अझै केही समय पर्खेर हेर्नुपर्दछ। सोही बमोजिम कुन हदसम्म सहकार्य गर्न सकिन्छ वा सकिँदैन निर्णय गर्दै जानुपर्ने हुन्छ। एमसीसी प्रकरणमा यी तीनवटै कम्युनिस्ट समूहले चरम अस्थिरता, अवसरवाद र द्वैत चरित्र प्रदर्शन गरेको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा सत्तारूढ गठबन्धनका 5 दलहरू मिलेर जाँदा प्रतिपक्षी दल नेकपा एमाले धुलो पिठो हुने दावी गरेका छन्। सत्तारूढ गठबन्धनका दलहरू मिलेर जाँदा प्रतिपक्षी दल नेकपा एमाले धुलो पिठो हुने उनको भनाइ छ। धादिङको गल्छीमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले सत्तारूढ गठबन्धनका दलहरू मिलेर जाँदा सबै ठाउँमा जित्ने पनि दावी गरे। गठबन्धनमा रहेका सबै दलहरू चुनावमा मिलेर तालमेल गरेर जाने विषयमा सकारात्मक रहेको र सबै दलले मिलेर जाउँ भनिरहेको नेपालले सुनाए। अहिले नेपाली काङ्ग्रेस, माओवादी र जसपाले हामीसँग भनिरहेका छन्, राजमले पनि भनिरहेको छ हामी मिलेर जाउँ। नेपालले भने हामी मिलेर गयौँ भने सबै ठाउँ जित्नेछौँ, केपी ओलीको पार्टी धुलो पिठो हुनेछ, त्यो पार्टीको भविष्य खत्तम छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले काङ्ग्रेस र एमाले दुवै आफूलाई हराउन सक्रिय भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीको इलाम काठमाडौँ सम्पर्क मञ्चको भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्ने क्रममा उनले दुवै पार्टीले बोरामा पैसा लिएर आफूलाई हराउने योजना बनाइरहेको दावी गरेका हुन्।
विभिन्न खालका शक्तिहरू अहिले आउँदैछन्। एउटा काङ्ग्रेस, अब काङ्ग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो, उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनिरहेको छ नि केही केही काङ्ग्रेसहरूले। अब त्यो सबै धाक के हो भने पैसाको धाक हो, त्यो अरू केहीको पनि होइन। तर कतिपय अब काङ्ग्रेसहरू खास गरी प्रधानमन्त्री चाहिँ होइन, हामी एकताबद्ध भएरै जानुपर्छ है, यो गठबन्धन कायम राखेरै जानुपर्छ है भनेर भन्दैछन्। कङ्ग्रेसभित्र दुईवटा धार प्रष्ट छ। अब नेतृत्वले जे निर्णय गर्छ त्यही हुन्छ। अब त्यो सबैका सबै ठाउँमा हर वार्डमा हुन्छ कि हुँदैन त्यो हामीले हेर्नुपर्छ। जहाँ त्यहाँ गर्ने हो हामीले, सबै ठाउँमा सम्भव भएन भने, जहाँ सम्भव हुँदैन भने त्यहाँ एक्लै जाने हो, पहल कदमी लिनु। अहिले एक्लै परियो के हुन्छ, हारिन्छ होला क्या भनेर चुप लाग्ने कुरा छैन। हामी भिड्नुपर्छ, जति मात्रामा सकिन्छ त्यहाँबाट सुरु गर्नुपर्छ। नेक्स्ट इलेक्सनमा हामी पक्का जित्छौँ, अहिले तयारीको कुरा हो। त्यसो हुनाले हामीले अहिले नै सकेसम्म जित्ने हिसाबले तयारी गर्ने, अब कति मात्रामा सकिन्छ त्यो हिसाबले हामीले अगाडि बढ्ने, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ।
आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 79 राजनीतिक दलले प्रतिस्पर्धा गर्ने भएका छन्। स्थानीय निर्वाचन प्रयोजनका लागि निवेदन दिएका 79 दल दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले 1,78,34,765 मतदाताको नामावली तयार गरी स्थानीय तहको सबै ओडामा फागुन 19 गते अद्यावधिकका लागि सूचना टाँस गरिएको जानकारी दिएको छ। आयोगका अनुसार सबैभन्दा बढी मोरङमा 7,17,067 मतदाता छन् भने सबैभन्दा कम मनाङमा 6,571 रहेका छन्। सबैभन्दा कम 450 मतदाता भएको स्थानीय तह मनाङको नार्पा भूमि हो भने काठमाडौँ महानगरपालिका सबैभन्दा बढी 3,00,587 मतदाता भएको स्थानीय तह हो। आयोगले स्थानीय तह निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने सन्दर्भमा तीन तहकै सरकारलाई निर्वाचन सम्बन्धी कार्यमा आवश्यक सहयोग, सहकार्य, समन्वय र तयारीका लागि 24 विषय समावेश गरी निर्देशन हुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई लेखी पठाएको छ।
आयोगले निर्वाचनमा खटिने जनशक्तिका लागि रु 20 लाख बराबरको सामूहिक दुर्घटना बीमा स्वीकृत भएको जानकारी दिएको छ। आयोगले विगतका निर्वाचनमा प्रयोग भएका मतपत्रलाई आधार मानी विभिन्न जिल्लामा 16 देखि 60 लहरसम्मको मतपत्रको अनुमान गरिएको राजनीतिक दललाई शुक्रबार जानकारी गराएको थियो। आयोगका अनुसार 16 लहरको 11 जिल्ला, 18 लहरको 6 जिल्ला, 20 लहरको 13 जिल्ला, 24 लहरको 14 जिल्ला, 28 लहरको 12 जिल्ला, 33 लहरको 11 जिल्ला, 40 लहरको 7 जिल्ला, 44 लहरको 1 जिल्ला, 50 लहरको 1 जिल्ला र 60 लहरको 1 जिल्लाका लागि मतपत्र अनुमान गरिएको छ। निर्वाचन कार्यतालिका अनुसार निर्वाचनमा उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशनपछि मतपत्र छपाई कार्य गर्न सम्भव नभएकाले आगामी चैत 16 देखि वैशाख 20 गतेसम्म मतपत्र छपाई गरी मुख्य निर्वाचन कार्यालयमा पठाइसक्ने जानकारी दियो। प्राविधिक समितिले दिएको सुझावका आधारमा आगामी स्थानीय तह निर्वाचन सेतो कागजमा हरियो रङको निर्वाचन चिन्ह र वितरण छपाई गर्न आवश्यक प्रक्रिया अघि बढाइएको पनि आयोगले स्पष्ट पारेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका दिवंगत नेता पुष्पबहादुर बोगटीको अभाव सबैभन्दा बढी आफूले महसुस गरेको बताएका छन्। बोगटीको निधनपछि पार्टीभित्र सबैभन्दा बढी दुःख आफूले पाएको पनि उनले बताएका हुन्। नुवाकोटको विदुरमा शनिबार दिवंगत बोगटीको पूर्णकदको शालिग अनावरण गर्दै प्रचण्डले भने, उहाँ नहुँदा पार्टीभित्र असाध्यै दुःख भोग्ने दुखी पात्र म भएको छु। पार्टीमा देखिने अन्तरसङ्घर्षका बेला नेताहरूले सीमा नाघेर एक अर्कोको आलोचना गर्दा नाङ्दा बोगटीले नै टेबल ठटाएर मिलाउने गरेको प्रचण्डले स्मरण गरे। बेला बेला नेताहरूबीच अन्तर्विरोध हुँदा हामी सीमा नाघेर एकअर्कालाई चर्को आलोचना गर्थ्यौँ, तर जब पुष्पबहादुर बोगटी टेबल ठटाएर आफ्नो कुरा राख्नुहुन्थ्यो हामी सिनियर भनिएका नेताहरूकै सातो जान्थ्यौँ, प्रचण्डले भने। बोगटी जहाँ समस्या आउँछ त्यसको समाधान गर्ने व्यक्ति जस्तै बनेको स्मरण गर्दै उनले भने, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, म लगायत हामीहरू सिनियर थियौँ, तर उहाँले टेबल ठटाएपछि हामी वरिष्ठ भन्ने नेताहरूको करिब करिब सातो जान्थ्यो। पार्टीका तत्कालीन वरिष्ठ नेताहरू मोहन वैद्य किरण र बाबुराम भट्टराईले आफूलाई सताउँदा बोगटीले नै उनीहरूलाई सम्झाउने गरेको पनि प्रचण्डले स्मरण गरे। डाक्टर र वैद्यले बेला बेलामा प्रचण्डलाई सताउन त सताउँथे, सताएपछि तिनको सातो खाने गरी पसिना छुटाउने भनेको पुष्पबहादुर बोगटी नै हो, प्रचण्डले भने। प्रचण्डले नेपालको राजनीतिमा माओवादी सधैँ सङ्कटमोचकको भूमिकामा देखिएको जिकिर गरे। शान्ति प्रक्रिया, संविधान निर्माणदेखि एमसीसी विवादमा माओवादीले सङ्कटमोचकको भूमिका खेलेको उनको दावी थियो। देशभित्र रोजगारीको अवसर नपाएपछि 2 लाखभन्दा बढी नेपाली नागरिक विदेशिएका छन्। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको सङ्ख्या उल्लेख्य रूपमा बढेको पाइएको छ। एक विवरण अनुसार गत माघ मसान्तसम्म कुल 2,00,102 नेपाली रोजगारीको खोजीमा विदेशिएका हुन्। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या 85.4% घटेको थियो। गत माघ मसान्तसम्मको विवरण अनुसार 1,52,325 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 266% वृद्धि भएको तथ्याङ्क सार्वजनिक भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा उल्लेख्य मात्रामा नेपाली नागरिक रोजगारीको खोजीमा विदेशिए। हरेक दिन जसो विभिन्न वायुसेवा प्रदायकले नेपाली युवा बोकेर धावन मार्ग छाड्यो। काम गर्ने उमेर समूहका मानिस विदेशिनु आफैमा देशका लागि राम्रो मानिँदैन। एकातिर विदेशिने नेपालीको सङ्ख्यामा बढोत्तरी हुनु, अर्कोतर्फ विप्रेषणको आप्रवाह ओह्रालो लाग्नु आफैमा अमिल्दो देखिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनबाट 4 नेपाली नागरिक स्वदेश फिर्ता भएका छन्। भारत सरकारको सहयोगमा उनीहरू शनिबार काठमाडौँ आइपुगेको प्रधानमन्त्री शेरबहादुर देउवाले जानकारी दिएका छन्। उनीहरू भारत हुँदै काठमाडौँ आइपुगेका हुन्। प्रधानमन्त्री देउवाले नेपाली नागरिकलाई फिर्ता ल्याउन सहयोग गरेकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद दिएका छन्। शनिबार प्रधानमन्त्री देउवाले ट्विट मार्फत भारतीय प्रधानमन्त्री मोदी र भारत सरकारलाई धन्यवाद दिएका हुन्। युक्रेनबाट भारत हुँदै 4 जना नेपाली नागरिकहरू भर्खरै नेपाल आइपुगेका छन्। नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्न सहयोग गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद, देउवाले ट्विटमा भनेका छन्। युक्रेनमा जारी युद्धका क्रममा अलपत्र परेका आफ्ना नागरिकलाई लक्षित गर्दै भारत सरकारले अपरेसन गङ्गा कार्यक्रम चलाइरहेको छ।
नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस लालिगा फुटबलमा एट्लेटिको मड्रिडले जित निकालेको छ। शुक्रबार राति भएको खेलमा एट्लेटिकोले कार्डिजलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा भएको खेलको सुरुवातमा नै एट्लेटिकोले अग्रता बनाएको थियो। खेलको 45औं मिनेटमा कार्डिजका अल्भारो नेग्रेडोले गोल गर्दै 1-1 गोलको बराबरीमा ल्याए। तर खेलको 68औं मिनेटमा रोड्रिगो डी पाउलले गोल गर्दै एट्लेटिकोलाई 2-1 को जित दिलाए। यस्तै खेलको 88 मिनेटमा जावी सेरानोले रातो कार्ड पाएपछि एट्लेटिको 10 खेलाडीमा समेटिएको थियो। जितसँगै एट्लेटिकोले 28 खेलमा 51 अङ्क जोडेको छ। एट्लेटिको तेस्रो स्थानमा रहेको छ। कार्डिज भने 24 अङ्क जोडेर 18औं स्थानमा रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वर्तमान सरकारलाई ओलीले दिए बालुवामा राखेको मुलाको संज्ञा आगामी निर्वाचनमा एमाले स्वीप आउट गर्ने बताएका उनले दुई स्थानीय तहका प्रमुखलाई गराए एमालेमा प्रवेश। काङ्ग्रेस र एमाले एउटै सिक्काका दुई पाटा जस्तै रहेको जनता समाजवादी पार्टीको ठहर। माओवादी केन्द्रले भने अवसरवादी नीति अख्तियार गर्ने गरेको विश्लेषण। सत्तारूढ गठबन्धन मिलेर जाँदा एमाले धुलो पिठो हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। आफूलाई हराउन काङ्ग्रेस र एमाले बोरामा पैसा लिएर जाने झलनाथ खनालको भनाई। भारत सरकारको सहयोगमा युक्रेनबाट 4 नेपाली नागरिक स्वदेश फिर्ता। फिर्ता ल्याउन सहयोग गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा भारतीय प्रधानमन्त्री मोदी र सरकारलाई धन्यवाद। र स्पेनिस लालिगा फुटबलमा एट्लेटिको मड्रिडद्वारा कार्डिज 2-1 गोलले पराजित। जितसँगै एट्लेटिको 28 खेलमा 51 अङ्कसहित तेस्रो स्थानमा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।